आज फेरि पनि एउटा नयाँ वचन लिएर तपाईहरूको सामुन्ने म उपस्थित भएको छु र वचनको शीर्षक रहेको छ सन्तुष्टि सहितको भक्ति। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 7 पददेखि 9 पदसम्म एउटा खण्डलाई पढिदिन्छु, त्यसपछि म वचनको थालनी गरेर लिएर जानेछु। धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, जन्मदा हामीले के लिएर आयौं अनि मर्दा पो के लिएर जानेछौं र? त्यसो भए त हामीलाई खान र लाउन पाए त पुगिहाल्यो नि। तर धनी हुन खोज्ने मानिस पापमा पार्ने कुराहरूमा फस्दछ। ऊ मूर्ख र हानि गर्ने इच्छाको पासोमा पर्दछ। यी खराब इच्छाहरूले उसलाई डरलाग्दो नाश र नरकमा पुर्याउँदछ भनिकन धर्मशास्त्रको यस खण्डमा यो लेखिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रले यहाँ बताएको कुरा चाहिँ तपाई यो जिन्दगीमा एक पटकको जिन्दगी लिएर धरतीमा आउनुभएको छ र तपाई हद से हद धरतीमा बाँच्नुभयो भने 120 वर्ष जति मात्र बाँच्न सक्नुहुन्छ र यो जिन्दगीको चाहिँ एक पटकको मौका हो भनेर चाहिँ बाइबल धर्मशास्त्रले हामीलाई यो जिन्दगी सम्बन्धी बताउँदछ। र यो यस्तो समय हो, परमेश्वरले तपाई र मलाई धरतीमा उहाँलाई नदेखेको समयमा, उहाँ अदृश्य रहनु भएको समयमा उहाँले एउटा परीक्षण कालमा हामीलाई धरतीमा राख्नु भएको छ। र यो परीक्षण कालमा हामी परमेश्वरको सिद्धान्त लिएर जिउँछौँ कि हामी दुष्ट आत्माको सिद्धान्त लिएर जिउँछौँ, यानि परमेश्वरलाई प्रेम गरेर जिउँछौँ कि येशू ख्रीष्टलाई प्रेम गरेर जिउँछौँ कि हामी संसारलाई प्रेम गरेर जिउँछौँ भन्ने कुराहरू चाहिँ तपाईँ र मैले गरेको छनौटबाट त्यो कुराहरू थाहा लाग्दछ। र अघि पवित्र बाइबल धर्मशास्त्रको जो पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 7 पदले हामीलाई यो बताइरहेको थियो, हामी जन्मदा नाङ्गै जन्म्यौँ, फर्केर जाँदाखेरि नाङ्गो शरीर पनि लिएर जाँदैनौँ। यो सबैलाई सर्वविदितै छ। यद्यपि मानिसहरूले संसार हात पार्नको लागि हाँप र झाँप गरेर कुदिरहेको अवस्थाहरू छ। 9 पदमा धनी हुन चाहने मान्छेहरू परीक्षामा पर्न सक्दछन् र कोही मानिसले लुगाको एक धरो पनि लिएर जान सक्दैन, न त कमाएको पैसाहरूमा एक कन्ची नै मरे पछाडि लिएर जान सक्छ। यो कुरा एक मानिसले थाहा पाउँदा पाउँदै पनि मानिस धन सम्पत्तिको लागि धरतीमा मरिने हेरेको हामी देख्दछौँ र धन सम्पत्ति प्राप्त गर्नको लागि पाप जे भए पनि गर्न तयार छु भनेर चाहिँ बाँचिरहेको हामी यसरी देख्दछौँ। र यही प्रसङ्गसँग मिल्ने एउटा कथा मैले धेरै वर्ष अगाडि पढेको थिएँ। यो विश्व प्रसिद्ध कथा हो र यो कथाको शीर्षक छ अङ्ग्रेजीमा How Much Land a Man Needs। यसको अर्थ एकजना मानिसलाई कति जमिनको आवश्यक पर्दछ। प्रिय दर्शकवृन्द, एउटा गाउँमा दिदीबहिनी हुँदछन् र दिदीबहिनीहरूमा दिदीले चाहिँ सहरको एकजना व्यापारीसँग विवाह गर्नुभएको हुन्छ र बहिनीले चाहिँ गाउँको एउटा किसानसँग विवाह गर्नुभएको हुन्छ। र दिदीले एक दिन बहिनीलाई गाउँमा भेट्नको लागि, पाहुना लाग्नको लागि जानुहुन्छ। जाँदाखेरि दिदी र बहिनी एउटै कोठामा सुतेर गफ गर्न सुरु गर्दछन् र दिदीले भन्छन्, बहिनी जिन्दगी त सहरमा छ, खुवाइ पनि मजा, बसाइ मजा, दिनको पार्टी, अनि केही खान पर्यो भने गएर नयाँ रेस्टुरेन्ट, यी विभिन्न प्रकारको नयाँ लुगा, वाह जिन्दगी त सहरमा छ बहिनी भनेर चाहिँ उहाँले त्यसो भन्नुहुन्छ। बहिनी एकछिनसम्म गम्भीर भएर दिदीलाई प्रत्युत्तरमा भन्छन्, दिदी यो एउटा उताउलो जिन्दगी हो सहरको, तर गाउँमा त शान्ति छ। गाउँमा हामी परमेश्वरले सृष्टि गर्नुभएको प्रकृतिको नजिकमा जिउँछौँ, हामी स्वास्थ्यकर छौँ र हाम्रो जिन्दगी त्यति धेरै बदलिएको नदेखिए तापनि यो थायी जिन्दगी हामीले गाउँमा पाएका छौँ। र यस्तो प्रकारको उताउलो जिन्दगीले त एक दिन पैसा रुपियाँको कारणले गर्दाखेरि भेनाले रक्सी पिउन थाल्नुहोला, र तपाईँभन्दा राम्री सुन्दरी कोही केटी देखियो भने सायद उहाँले बिहा गरेर तपाईँलाई छोड्न पनि सक्नुहोला। त्यसले गर्दाखेरि सहरको जिन्दगीभन्दा त दिदी मलाई त गाउँको जिन्दगी नै मनपर्छ भनेर चाहिँ बहिनीले प्रत्युत्तर दिनुहुन्छ। र उहाँहरूको यस्तै प्रकारको धेरै कुराकानीबाट रात बिताउनुहुन्छ। र ठ्याक्कै त्यो कोठादेखि उतापट्टि रहेको कोठा जो ज्वाइँको कोठा, ज्वाइँको नाम पेहाम हुन्छ, उहाँले सुनिराख्नु भएको हुन्छ। र ज्वाइँलाई मनमा के लाग्छ भने होइन होइन, यो धनी त हुनैपर्छ, अलिकति धनी भइयो यानि धेर जग्गा जमिनहरू हात पारियो भने त जिन्दगी तब पो बन्छ त भनेर चाहिँ उहाँले त्यो सोच्नुहुन्छ। त्यो सोच्न बित्तिकै चाहिँ कुनामा बसेको दुष्ट आत्माले अब यसलाई म परीक्षा गर्न सक्ने रहेछु, अब यसलाई म खतम पार्न सक्ने रहेछु भनेर चाहिँ उसले यसरी सोच्न सुरु गर्दछ। र दिदी केही दिन बस्नुहुन्छ, त्यहाँबाट बिदा भएर जानुहुन्छ। जान भए पछाडि दिदी गए पछाडि श्रीमान श्रीमतीले कुराकानी गरेर त्यो घर अगाडिको जो छिमेकीको जग्गा उहाँहरूले किन्नको लागि विभिन्न ऋण पान गर्नुहुन्छ, विभिन्न प्रकारको कुराहरू गरेर चाहिँ 40 एकड जग्गा उहाँले किन्नुहुन्छ। र 40 एकड जग्गा उहाँले किने पछाडि पेहाम निकै खुसी देखिन्छ। तर केही समय पछाडि गाउँका मानिसहरूको जो गाई गोरुहरू त्यहाँ पस्न सुरु गर्छन्, यस्तो प्रकारको कुराहरू भए पछाडि गाउँलेहरूसँग झैझगडा हुन्छ, दुनियाँभर हुन्छ। र पेहामले यसो मनमा विचार गर्दछ, यो धेरै मान्छे बस्ने ठाउँमा पनि बस्नु हुँदैन रहेछ भनेर चाहिँ के सोचेको हुन्छ, एक बेलुकी एउटा नयाँ मानिस पाहुना लाग्न आउनुहुन्छ र उहाँले भन्नुहुन्छ, म चाहिँ भोल्गा गाउँको किसान हुँ र यही बाटो हिँड्दै थिएँ, तपाईँकोमा आज म पाहुना लाग्न आएँ। र तपाईँ यो गाउँमा किन बस्नुहुन्छ, यो त यहाँ जग्गा पनि महँगो हुन सक्दछ निश्चय नै, बरु भोल्गा गाउँमा आउनुभयो भने त यहाँ तपाईँको 40 एकड जग्गाको सट्टा त तपाईँले 120-25 एकड त्यहाँ किन्न सक्नुहुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। यो कुरा पेहामलाई बहुत मनपर्छ। पेहामलाई मन परे पछाडि उहाँ भोल्गा गाउँमा त्यो कुराहरू बुझ्न जानुहुन्छ। बुझेर फर्केर आएर श्रीमतीसँग गफ गरेर उहाँहरू त्यो 40 एकड जग्गा चाहिँ बेचेर उहाँ भोल्गा गाउँमा चाहिँ उहाँहरू बसाइ सर्नुहुन्छ। र भोल्गा गाउँमा गएर 125 एकड जग्गा किनेर चाहिँ त्यहाँ खेतीपाती यी सबै कुराहरू गरेर चाहिँ बसिरहेको अवस्थामा सँगैको छिमेकीको उहाँहरूको भन्दाखेरि धेरै जग्गाहरू हुन्छ, उनीहरूले धेरै ठुल्ठुलो खेतीपातीहरू गरेर निकै नाफाहरू कमाएको चाहिँ पेहामले देख्नुहुन्छ। यसरी देख्न भए पछाडि उहाँले मनमा विचार गर्नुहुन्छ, ओहो यो जग्गाले पनि मलाई पुगेन, योभन्दा अलि ज्यादा जग्गा पाए त बहुत राम्रो हुने थियो भनेर उहाँले यस्तै के सोच्दै गर्नुभएको हुन्छ। एक दिन एकजना व्यापारी उहाँको घरमा चाहिँ उहाँको घोडालाई पराल किन्नको लागि आउनुहुन्छ र उहाँले भन्नुहुन्छ, म एउटा भोस्की भन्ने गाउँमा गएको थिएँ, त्यो भोस्की भन्ने गाउँमा त दाई यस्तो सस्तो जग्गा रहेछ, मैले 1000 रुबल्समा 13,000 एकड जग्गा पाएँ यार भनेर चाहिँ यसरी कुरा गर्नुभए पछाडि ओहो त्यस्तो त मलाई पनि देखाइदिनु पर्यो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। भने पछाडि उहाँले ठेगाना दिनु भए पछाडि त्यो भोस्की भन्ने गाउँमा पेहाम जग्गाको खोजीमा जानुहुन्छ। जब पेहाम जग्गाको खोजीमा त्यहाँ जान भएपछि उहाँले त्यहाँको गाउँको मुखियालाई भेट्नुहुन्छ र कुराकानी गर्नुहुन्छ र गाउँको मुखियाले भन्नुहुन्छ, पाहुना तपाईँले यहाँ जग्गा लिनको लागि इच्छा गर्नुभएको रहेछ र तपाईँले जग्गा यदि किन्न चाहनुहुन्छ भने हाम्रो एउटा नियम छ, 1000 रुबल एक दिनको लागि। अनि पेहामले भन्छन्, यो त मैले कुरा बुझिनँ नि, के हो 1000 रुबल एक दिनको लागि भनेको भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि, होइन तपाईँलाई हामी कोदालो दिनेछौँ, घाम झुल्केपछि तपाईँले त्यो कोदालो लिएर एक दिनभरि जति जग्गा चाहिन्छ तपाईँले वरिपरि त्यो चिन्ह लगाउँदै चाहिँ तपाईँले सिमाना लगाउँदै लगाउँदै गएर घाम अस्ताउन भन्दा अगाडि नै फेरि तपाईँ यही डाँडामा फर्केर आउनु पर्दछ र तपाईँले जति जमिन चाहिँ यसरी चिन्ह लगाउनु भयो त्यो जमिन तपाईँको हुँदछ।
तर तपाईँ घाम अस्ताइसकेपछि मात्रै फर्केर आउनुभयो भने तपाईँको 1000 रुबल जाँदछ। त्यसले गर्दाखेरि 1000 रुबल एक दिनको लागि भनेको कुरा चाहिँ यो हो पाहुना भनेर चाहिँ मुखियाले उहाँलाई बुझाइदिनुहुन्छ। यो त मलाई एकदमै राम्रो लाग्यो भनेर चाहिँ उहाँ फर्किनुहुन्छ। फर्किनु भएपछि उहाँ आफ्नो सानो पालमा सुत्नुहुन्छ। उहाँलाई निन्द्रै लाग्दैन। उहाँले मनमा नै भन्नुहुन्छ, म त 35 माइल प्रति घन्टा सजिलै कुद्दै चिन्ह लगाउँदछु, यति जग्गा चाहिँ म जम्मा गर्छु कि अब कुरा गरेर साध्य नै छैन भन्ने चाहिँ त्यस प्रकारले उहाँले सोच्दै धेरै रात परिसकेको हुन्छ। झपक्कै उहाँलाई निन्द्रा लाग्छ। निन्द्रा लाग्दाखेरि उहाँले एउटा सपना देख्नुहुन्छ र त्यो सपनामा त उहाँको पालको ठ्याक्कै ढोकाको अगाडि त्यो मुखिया चाहिँ कुर्सीमा बस्नु भएको र मुखियाको अगाडि उहाँको टोपीमा 1000 रुबल भएको र त्यो टोपीको अगाडि आफू अन्डरप्यान्ट र गन्जी मात्रै लगाएर चाहिँ लम्पसार परेको उहाँले देख्नुहुन्छ। र त्यो मुखियाको अनुहार यसो हेरेको त मुखियाको अनुहार नभएर अघि त्यो ठाउँको ठेगाना दिएर पठाउने व्यापारीको अनुहार पो हुन्छ। फेरि तपाईँ कसरी यहाँ आउनुभयो भन्दा भन्दै त्यो अनुहार त त्यो राति अकस्मात उहाँको पुरानो घरमा नयाँ जग्गा छ भनेर चाहिँ कुरा ल्याउनु हुने चाहिँ एउटा किसानको अनुहार आउँछ। अनि त्यो किसानलाई अरे तपाईँले कसरी थाहा पाउनुभयो म यहाँ आएको छु भनेर भन्दा नभन्दा त त्यो अनुहार त दुष्ट आत्माको अनुहारमा पो बदलिन्छ। हत, कस्तो सपना, कस्तो सपना पनि देखेँ भनेर चाहिँ बिहान उठ्नुहुन्छ। उठे पछाडि बिहानको मिरमिरे जस्तो भइसकेको हुन्छ। त्यो पछि उहाँ चाहिँ त्यो डाँडामा जानुहुन्छ। डाँडामा जानुहुँदाखेरि केही गाउँलेहरू र त्यहाँको मुखिया आइसक्नु भएको हुँदछ र मुखियाले चाहिँ भन्नुहुन्छ पैसा ल्याउनु भयो भनेर। प्यामले आफ्नो गोजीबाट 1000 रुबल निकाल्नुहुन्छ। मुखियाले आफ्नो टोपी थाप्नुहुन्छ। थापे पछाडि मुखियाको टोपीमा उहाँले 1000 रुबल राखिदिनुहुन्छ र मुखियाले उहाँलाई कोदालो दिएर लु पाहुना, त्यहाँ डाँडामा घाम तिर्र उदाउनु बित्तिकै तपाईँ यो डाँडाबाट मुनि झरेर तलको फाँट त्यो सम्म जमिनमा जति चिन्ह लाउनुहुन्छ तपाईँले लगाउनुहोस् र तपाईँ चाहिँ घाम अस्ताउन अगाडि नै तपाईँ यहाँ माथि आइपुगेको हुनुपर्छ। ल तपाईँको दिन शुभ रहोस् भनिवरी उहाँहरूले पठाउनुहुन्छ। र प्याहाम जुन चाहिँ कोदालो लिएर त्यहाँबाट चाहिँ ओह्रालो झर्नुहुन्छ। ओह्रालो झरे पछाडि करिब 1000 पाइला जति हिँडे पछाडि घाम झुल्किन्छ। अनि उहाँले चाहिँ त्यो ऊ लगाउनुहुन्छ, चिन्ह लगाउनुहुन्छ, सिमाना लगाउनुहुन्छ। त्यहाँबाट फेरि तुफान कुद्नुहुन्छ, झन् पर गयो झन् राम्रो जग्गा देख्नुहुन्छ अनि चिन्ह लगाउनुहुन्छ। सिमानाको चिन्ह लगाउँदै झन् पर गयो झन् राम्रो जग्गा देख्नुहुन्छ, सिमानाको चिन्ह लगाउनुहुन्छ, झन् पर गयो झन् राम्रो जग्गा देख्नुहुन्छ, सिमानाको चिन्ह लगाउनुहुन्छ। त्यसो गर्दा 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 उहाँले पर गएर यसो आकाशतिर हेरेको त सूर्य चाहिँ आकाशको बीचतिर पुगिसकेको हुन्छ। र परको डाँडामा उहाँले हेर्नु हुँदाखेरि त त्यो डाँडामा त मान्छेहरू त कमिला जत्रो मात्रै देखिन्छ। उहाँ धेरै टाढो आइसक्नु भएको हुन्छ। ओहो, म त धेरै टाढो पो आइसकेको छु, फेरि म फर्केर पनि जानुपर्छ भनेर चाहिँ उहाँले सोच्नुहुन्छ। तर उहाँको अगाडि भएको जग्गा यति परीक्षा ल्याउने खालको जग्गा हुन्छ, यो त मैले कुनै हालतमा लिनै पर्छ, अलिकति मात्रै अगाडि जान्छु भनेर उहाँ फेरि त्यहाँबाट अलिकति अगाडि जानुहुन्छ। र अलिकति अगाडिसम्म जाँदा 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 त उहाँले बिर्सनुहुन्छ कि उहाँ फर्किनु पर्ने ठाउँ चाहिँ मा चाहिँ म घाम अस्ताउन भन्दा अगाडि पुग्नुपर्छ भनेर। र त्यो प्रकारले उहाँ निकै परतिर जाँदाखेरि घाम अलिक छड्के परेको देख्नुहुन्छ। ओहो, यो भएन, म त तेर्सो पनि चिन्ह लगाएर गएर अनि त्यो पछि पनि चिन्ह लगाएर जानुपर्नेछ भनेर चाहिँ उहाँ तेर्सोतिर चिन्ह लगाउँदै लगाउँदै जानुहुन्छ। र अलिक परतिर गए पछाडि चाहिँ एकछिन त अलिकति खाना त खाइहाल्नु पर्यो भनेर चाहिँ खाजा खानुहुन्छ। र मैले त अहिले एकछिनको कमाइले जिन्दगीभर खानुपर्नेछ, त्यसले गर्दाखेरि मैले त काम गर्नै पर्छ, अहिले विश्राम लिने समय होइन भनेर फेरि त्यहाँबाट उहाँ कुद्नुहुन्छ। कुदेर कुदेर त्यसरी चिन्ह लगाउँदै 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 आउँदा आउँदै त्यो जो डाँडाको मुनि आइपुग्दाखेरि त घाम छ्याम्मै डुबेको उहाँले देख्नुहुन्छ। ला, मेरो 1000 रुबल गयो भनेर चाहिँ उहाँले टाउकोमा हात लगाएको हुन्छन्। तर माथिबाट जो हेरिरहेको भोस्कीका मानिसहरूले कराएर भन्छन्, ए पाहुना, ए पाहुना, तलबाट तपाईँले हेर्दाखेरि घाम डुबेको देख्नुभयो, तर यहाँ माथि घाम डुबेको छैन, प्रयास गर्नुहोस्, अझै पनि घाम डुबेको छैन, कुद्नुहोस् कुद्नुहोस् भनेर चाहिँ ती मानिसहरू कराउँछन्। अनि त्यो समयमा उहाँ अझ हाँप र झाँप गर्दै माथि डाँडाको टुप्पामा पुग्नुहुन्छ। घाम रातो रगत जस्तो नै डाँडामा ठ्याप्पै डुब्नको लागि तयार भएको हुँदछ। अनि उहाँले ठ्याक्कै अगाडि हेर्दाखेरि त्यहाँ कुर्सीमा मुखिया बस्नु भएको हुन्छ। कुर्सीको अगाडि उहाँको टोपी र उहाँको 1000 रुबल हुन्छ। र उहाँले सपनामा देख्नु भए जस्तो नै यो मुखिया त्यस प्रकारले नै बसिराख्नु भएको हुँदछ। र उहाँ हाँप र झाँप गर्दा गर्दा नै त्यो टोपीको 1000 रुबलको अगाडि गएर झ्याम्मै लड्नुहुन्छ अनि हुलुक्कै रगत छाड्नुहुन्छ र उहाँ मर्नुहुन्छ। र मर्नु भएपछि मुखिया जुरुकै उठ्नुहुन्छ र उहाँले भन्नुहुन्छ, यो मानिसको 1000 रुबलबाट यो मानिसको लागि कात्रो किन र खाल्डो खन र यो मानिसलाई गाडिदिऊ। र उनीहरूले कात्रो किने, खाल्डो खने र त्यो व्यक्तिलाई गाडी दिनुभयो। गाडी दिनुभएपछि मुखियाले गाउँलेहरूतर्फ फर्किएर उहाँले सोध्नुभयो, ए दाजुभाइ दिदीबहिनीहरू, भन्नुहोस्, मानिसलाई जिन्दगीभरमा कति जमिनको आवश्यकता छ भन्दाखेरि गाउँलेहरूले भन्छन्, शिरदेखि पैँतालसम्म त हजुर त्यही 6 फिट त हो नि भनेर चाहिँ उत्तर दिन्छन्। र यो मानिस दिनभरि आफ्नै चिहानको वरिपरि मात्र घुमिराख्यो भनेर चाहिँ उहाँले उत्तर दिनुहुन्छ र उहाँहरू सबै त्यो चिहानलाई छोडेर जान्छन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रको जो पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 7 देखि 9 पदमा अघि सुरुवातमा मैले पढेको खण्डले त्यही नै कुराहरू बताएको हो। आज दुष्ट आत्माको छक्काइमा परीक्षामा परेर मानिसहरू धनी हुनको लागि खोजिरहेका छन्, तर ती मानिसहरूलाई थाहा छ उनीहरू संसारको थायी बासिन्दा होइन, उनीहरूले संसारमा भएका सबै कुराहरू छोडेर जान पर्छ। यद्यपि घुम्ने मेचको अन्धो मान्छे भने जस्तो नै मानिसहरूलाई दुष्ट आत्माले अन्धो बनाएको छ। जसरी पेहामको कमजोरीलाई थाहा पाएर दुष्ट आत्माले एउटा परीक्षापछि अर्को परीक्षा, अर्को परीक्षापछि अर्को परीक्षा ल्याएर उसलाई अन्तिममा मारेर नै छोड्यो। र दुष्ट आत्माले तपाईँ र मलाई पनि, तपाईँ र मेरो प्राणलाई पनि यही प्रकारले शिकार गर्दछ। र के चाहिँ हामी परमेश्वरको सिद्धान्तबाट एउटा साधारण जीवन उच्च विचारमा, जसलाई अङ्ग्रेजी भाषामा सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ, र बाइबलीय भाषामा चाहिँ सन्तुष्टि सहितको भक्तिमा एउटा मान्छे, एउटा बुद्धिमान मान्छे जिउँदछ र यसरी नै जियोस् भन्ने प्रभुले हाम्रो जीवनमा चाहना पनि भएको छ। र पवित्र बाइबल धर्मशास्त्रको यस खण्डले तपाईँ र मलाई यही नै बताएको हो, यही नै कुरा सम्झाएको हो। यशायाको पुस्तक 43:7 भने जस्तै मान्छेलाई परमेश्वरले उहाँको महिमाको निम्ति बनाउनु भएको हो। सन्तुष्टि सहितको भक्ति गरेर धरतीबाट छुट्टी भएर स्वर्गमा परमेश्वर भएकोमा फर्कियोस् भन्ने परमेश्वरको इच्छा छ। तर दुष्ट आत्माले चाहिँ मानिसहरूलाई पैसा कमाउने मेसिन जस्तो बनाउनको लागि त्यही कुराहरूमा कन्भिन्स गरेको हामी देख्दछौँ। त्यसले गर्दाखेरि हामी संसारमा हुँदाखेरि विभिन्न प्रकारको परिस्थितिहरू भएर जाँदछौँ र यो परिस्थितिहरूमा हामीले सन्तुष्टि सहितको भक्ति प्रकारले जिउने जुन चाहिँ सिद्धान्त, परमेश्वरको सिद्धान्त हामीले अपनाएका छौँ भने अवस्था जस्तो सुकै आएको होस्, हामी परमेश्वरलाई धन्यवाद दिँदै शान्तिमा प्रार्थना गरेर बाइबल अध्ययनमा प्रभु येशूसँगको सङ्गतिमा यसरी चाहिँ हामीले त्यो मन पराएर हामीले उहाँसँग सङ्गति गरेर बिताएर हामी यो धरतीमा समय बिताउँदछौँ। सुर्ता गर्दैनौँ, फिक्री गर्दैनौँ, तर प्रभुसँग लगातार उहाँको महिमामा, उहाँको सङ्गतिमा हामीले समय बिताउनको लागि हामीले मन पराउँदछौँ। र यही कुरालाई सन्तुष्टि सहितको भक्ति भनेर चाहिँ बाइबल धर्मशास्त्रमा बताएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पेहाम भन्ने व्यक्ति जो यहाँ एउटा पात्र मैले पढेर सुनाएको छु, यो व्यक्ति चाहिँ दुष्ट आत्माबाट छकिएको व्यक्ति हो। हामी यस्तो प्रकारको व्यक्ति हुनबाट जोगिन पर्दछ। र अहिले तपाईँहरू घरमा बसिराख्नु भएको अवस्था हुन सक्दछ। यो समयमा प्रार्थना गरेर आफ्नो लागि, परिवारको लागि, मण्डलीको लागि, देशको लागि, विश्वव्यापी मण्डलीहरूको लागि, साथै संसारभरिको मानिसको महामारीबाट सुरक्षाको लागि तपाईँले सन्तुष्टि सहितको भक्तिको प्रार्थनाहरू गरेर तपाईँले यसरी यो समय बिताउनु पर्ने हुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।